नमस्कार सम्पूर्णमा, तपाईहरुलाई आज पनि म स्वागत गर्दछु। हाम्रो यस पढाइ सेवाको अनलाइन सेवाबाट हामीले आज पनि एजुकेसन फिडब्याक डे 13 लिएर तपाईहरु सामु आइसकेका छौँ। आशा छ सम्पूर्णले यसलाई हेरेर मन पराइदिनु हुनेछ र पेजलाई बढीभन्दा बढी सेयर गरिदिनु हुनेछ। म तपाईहरुकै प्रशिक्षक नवराज सापकोटा ल तपाईलाई एकमुष्टमा स्वागत गर्न चाहे। आज हामी यसै गरी के हिजो जस्तै गरी क्वेसन एन्सरहरू गर्नेछौँ। शिक्षासँग सम्बन्धित विविध विषयको सङ्गालो लिएर हामी आज पनि तपाईहरु माझ आइसकेका छौँ। तपाईले जहाँबाट हामीलाई लाइभ हेर्दै हुनुहुन्छ भने पनि तपाईले कृपया फेसबुकमा गएर सर्च बटन थिच्नुहोला, पढाइ सेवा सर्च गर्नुहोला र त्यसमा फलो गर्नुहोला। त्यहाँबाट लाइभ हेर्न सक्नुहुनेछ। त्यहाँ धेरै प्रकारका भिडियोहरू रहेका छन्। शिक्षक सेवा आयोग सम्बन्धी, नासु, खरिदार, अधिकृत र विभिन्न भिडियोहरू छन्, ओरिएन्टेसन भिडियोहरू छन्। तपाईलाई चाहिँ कुन भिडियो मनपर्छ हेर्नुहोला र हाम्रो कुनै क्लास मनपर्छ भने हजुरले स्क्रिनमा देखिएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ भन्दै म तपाईहरुको लागि आजको लागि डे 13 सुरु गर्न चाहन्छु। पहिलो क्वेसन यस्तो छ। ओके, ल सबैले कमेन्ट गर्नुहोस् है। क्वेसन स्क्रिनमा सेयर भइसकेको छ। मानव विकास अन्तर्गत सबैभन्दा छोटो अवधि भनेर कुन अवस्थालाई चिनिन्छ? शिशु अवस्था, शैशव अवस्था, यौवनावस्था, उत्तर बाल्य अवस्था। ल ओके, सबैले कमेन्ट गरिदिनुहोस् त। फर्स्टको एन्सर कुन रहेछ सबैले कमेन्ट गरिदिनु है। ओके, ल मानव विकास अन्तर्गत सबभन्दा छोटो अवधि भनेर कुन अवस्थालाई चिनिन्छ? शिशु अवस्था हो कि शैशव अवस्था हो कि यौवनावस्था हो वा उत्तर बाल्य अवस्था हो? सबैले कमेन्ट गर्नु, कमेन्ट पढ्छु म। पूजा गर्न नमस्ते लेख्नुभयो, नमस्ते। वानको बी, दिपेन्द्र कोकाया बी लेख्नुभयो, वान लेख्नु कृपया है। ओके, वानको एबिसिडी कमेन्ट गर्नुहोस् त। तपाईँले पढ्नु भएको छ, मानव विकासको बारेमा पढ्नु भएको छ। मानव विकासको सबभन्दा छोटो अवधि कुन हो त? शिशु अवस्था, शैशव अवस्था, यौवनावस्था, उत्तर बाल्य अवस्था। Saraswati Acharya A, Minu Sharma B, Lohar Lakshmi Lohar A, Sangita Tamang B लेख्नुभयो, शर्मिला नेपाल रेग्मीले बी लेख्नुभयो। त्यस पछाडि शर्मिला नेपाल रेग्मी, ओके, सङ्गीता तामाङ बी लेख्नुभयो। अब हेर्छौँ हामी यसको सही एन्सर कुन रहेछ। ओके, सबैले कमेन्ट गर्नुहोस् है। ल सुनिता कुस्मी बी लेख्नुभयो। तपाईँहरू जहाँबाट हामी लाइभ हेर्दै हुनुहुन्छ भने पनि, आसमान सरको, कैलाश सरकोबाट लाइभ हेर्दै हुनुहुन्छ भने पनि कृपया पढाइ सेवामा आएर कमेन्ट गरिदिनु होला है। सुनिता कुस्मी बी, कल्पना चन्द ठकुरी वानको be, Jenisa good evening sir, good evening. Sujan Bista वानको ए लेख्नुभयो। ओके, अब हामी हेर्छौँ के रहेछ भनेर चाहिँ है त। वानको एबिसिडी। ल यसको सही एन्सर कुन हुन्छ होला? जेनिसा अहिले कमेन्ट गर्नुभएको छ, बी लेख्नुभयो। विष्णु रायमाझी थापा सर नमस्कार, नमस्कार। सती जोशी बी लेख्नुभयो। ओके, अझै कमेन्ट गर्नुहोस् त। एक मिनट कुरेँ मैले तपाईँहरूको लागि। एकदम यस्ता क्वेसनहरू इम्पोर्टेन्ट छन् है। शिक्षक सेवा आयोगमा ठ्याक्कै यस्तै क्वेसन आउने हुन्, यस्तै प्याटर्नबाट क्वेसन आउँछन्। हामी अन्जु थापाले वानको ए लेख्नुभयो। हामी यस्तै क्वेसनहरू कन्टिन्यू तपाईँको लागि फ्री रूपमा चाहिँ निःशुल्क रूपमा ल्याउनेछौँ। आशा तपाईँले यसबाट बढीभन्दा बढी फाइदाहरू प्राप्त गर्न सक्नुहुनेछ र आफ्नो आयोगमा आफ्नो नाम सुरक्षित गर्न सक्नुहुनेछ। अन्जु थापाले वानको ए लेख्नुभयो। ओके, ल यसको एन्सर कुन होला? सही एन्सर हो वानको ए, शिशु अवस्था। सर साउन्ड सानो छ भन्नुभयो, अलि साउन्ड तपाईँको मोबाइलमा बिग्रेको हो कि एकपल्ट चेक गर्नुहोस् ल। एकपल्ट म ट्राई गरेर हेरेँ है त, कहाँनिरबाट साउन्ड आउँदो रहेछ अलिक क्लियर। अझै एकपल्ट हेर्छु, सायद यहाँबाट साउन्ड क्लियर आउँछ कि मलाई भनिदिनु होला है। ल ओके, साउन्ड सानो छ लेख्नुभयो, मैले ट्राई गरेँ, एकपल्ट चेन्ज गरेर हेरेँ, ठुलो आए पछाडि आएन भने फेरि भन्नु ल, कमेन्ट गर्नु ल। ओके, वानको एन्सर के रहेछ भन्दा शिशु अवस्था। वानको एन्सर ए, शिशु अवस्था। सबैभन्दा छोटो अवधि भनेकै शिशु अवस्था हो मानव विकासको। यो अवस्थालाई मौलिक ल के मौलिक अवस्था, मौलिक अवस्था पनि भनिन्छ यसलाई, मौलिक अवस्था भनिन्छ, विकासको पठारको अवस्था भनिन्छ, विकासको पठारको अवस्था भनिन्छ। कुनलाई हामीले शिशु अवस्थाको बारेमा कुरा गर्दैछौँ। के भन्छ, विकासको पठार बनियो, असहाय अवस्था, निर्भरताको अवस्था, असहाय अवस्था, निर्भरताको अवस्था। हेर्नु है, यसका विशेषताहरू हुन सक्छन्, यो काम लाग्छ नि। मौलिक अवस्था, विकासको पठार, असहायको अवस्था, त्यो पछाडि के भने मैले तपाईँलाई भर्खरै निर्भरताको अवस्था भने, निर्भरताको अवस्था, खतरापूर्ण अवस्था, प्रारम्भिक समायोजनको अवस्था, खतरापूर्ण अवस्था, समायोजनको अवस्था, समायोजन है। ल हेर्नुहोस् यी विशेषताहरू। समायोजनको अवस्था चाहिँ के हो भन्दाखेरि शिशु अवस्थाका विशेषताहरू हुन्, शिशु अवस्थाका विशेषताहरू हुन् सबै। ल एउटा एउटा सेयर गरिदिनु होला है। आज स्क्रिन के आएको छ, स्क्रिन राम्रो नआए पनि भनिदिनु होला, साउन्ड सही आएको छ भन्ने मैले कमेन्ट पाएको छु, धन्यवाद तपाईँहरू सबैको लागि। ओके, अब जान्छौँ हामी क्वेसन नम्बर 2मा। 2 नम्बर हेर्नुहोस् त क्वेसन के रहेछ। उत्तेजना र प्रतिक्रिया बीचको सम्बन्धलाई बलियो बनाई सिकाइलाई प्रभावकारी बनाउने तत्त्वलाई के भनिन्छ? सबैले कमेन्ट गरिदिनुहोस् त। पुनर्बल, उत्प्रेरणा, अभ्यास, तत्परता। सबैले एक एक सेयर गरिदिनु है। सपना चौधरी एउटा सेयर गरिदिनु ल। ओके, उत्तेजना प्रतिक्रिया बीचको सम्बन्धलाई, सम्बन्ध यस्तो हुनुपर्ने, सम्बन्धलाई बलियो बनाई सिकाइलाई प्रभावकारी बनाउने तत्त्वलाई के भनिन्छ? सबैले कमेन्ट गर्नुहोस् त। विष्णु रायमाझीले ग लेख्नुभयो, दुर्गा नेमाङले टुको ए लेख्नुभयो, टुको ए लेख्नुभयो। ओके, त्यो भनेको पुनर्बल भन्न खोज्नु भएको होला। उत्तेजना प्रतिक्रिया बीचको सम्बन्धलाई अझै बलियो बनाउँछ, त्यो के रहेछ? सबैले कमेन्ट। हामीले लगभग 400 हाराहारीले हेर्दै हुनुहुन्छ। 3वटा पेजमा हामी लाइभ गरेका छौँ। पढाइ सेवा आसमान सरकोमा, अर्को एउटा कैलाश सरकोमा लाइभ भइरहेको छ। 3वटामा जम्मा 500 हाराहारीले हामीलाई लाइभ हेर्दै हुनुहुन्छ। सबैले एक एक कमेन्ट र एक एक सेयर गरिदिनु होला है। तपाईँहरूको एउटा सेयरले हाम्रो लागि जोस जागर उत्साह बढाउँछ। ओके, सत्य जोशी टुको सी लेख्नुभयो, अभ्यास भन्न खोज्नु भएको होला। अन्जु थापाले टुको ए लेख्नुभयो, सपना चौधरीले टुको बी लेख्नुभयो, भनेको मोटिभेसन भन्न खोज्नु भएको होला। ओके, अझै तपाईँहरूको साथीलाई पनि मेन्सन गरिदिनु होला र पढाइ सेवाबाट तपाईँले अरू थप सेवा लिन चाहनुहुन्छ भने दिएको नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। सरस्वती आचार्यले बी लेख्नुभयो, अझै कमेन्ट गरिदिनुहोस् त। सरस्वती आचार्य बी, सरस्वती जोशीले ए लेख्नुभयो, सुजन विष्टले ए लेख्नुभयो। ल ओके, अब चाहिँ यति नै गरौँ होला। सङ्गीता तामाङले ए लेख्नुभयो, एउटा सेयर पनि गर्नुहोस् ल सङ्गीता, पेजलाई सेयर गर्नु होला। टिका ओलीले बी लेख्नुभयो। ओके, बी होला कि एकछिनमा म हेर्छु यसको एन्सर के रहेछ। माया परियारले सी लेख्नुभयो, माया परियार सी। ल ओके, यसको सही एन्सर क्रस म्याच तामाङ, खतरा नाम लाग्यो मलाई भाइको, क्रस म्याच तामाङ टूको ए लेख्नुभयो। ओके, ल यसको एन्सर के होला भन्दाखेरि पुनर्बल है। उत्तेजना प्रतिक्रिया बीचको सम्बन्धलाई अझै बलियो बनाउने काम कसले गर्छ भन्दाखेरि पुनर्बलले गर्छ। पुनर्बल भनेको के हो तपाईँलाई थाहा छ कि छैन? पुनः बल प्राप्त, पुनः बल प्राप्त गर्नु भनेको पुनर्बल है। थप ऊर्जा प्राप्त गर्नु है, थप ऊर्जा प्राप्त गर्नु भन्छौँ नि हामी, थप ऊर्जा प्राप्त गर्नु भनेको के हो? त्यो पुनर्बल भयो। प्रतिक्रियाको दरलाई बढाउँछ यसले है, प्रतिक्रियाको दरलाई बढाउँछ, प्रतिक्रियाको दरलाई बढावा दिन्छ। बढावा भनेको बढाउने है, बढावा दिन्छ। यो भयो। ल, जसले एन्सर लेख्नुभयो सबैलाई धन्यवाद दिन चाहन्छु। दिपा खड्का तोकी नमस्कार सर, नमस्कार। सरस्वती जोशी पन्त मिल्यो, मिलिहाल्छ, ट्राई गर्नु है। ओके, ल अब जाउँ नेक्स्ट क्वेसनमा। क्वेसन नम्बर 3 के रहेछ एकपटक हेर्छु म। कुनै विषयवस्तुलाई ससाना खण्डमा विभाजन गरी क्रमिक रूपमा पढ्नु कुन अभ्यासको उदाहरण हो? कुन अभ्यासको उदाहरण हो? ल हेर्नुहोस् त, ल सबैले भनिदिनुहोस् त, सघन अभ्यास हो कि अंश अभ्यास हो कि वितरित अभ्यास हो कि पूर्ण अभ्यास हो? एउटा सिङ्गो पाठलाई, सिङ्गो विषयवस्तुलाई ससाना टुक्रा खण्डमा विभाजन गरेर अभ्यास गरिन्छ भने त्यसलाई कस्तो अभ्यास, कुन अभ्यास हो? सघन, अंश, वितरित, पूर्ण। सबैले कमेन्ट गर्नुहोस् त। दिपा, पहिलो कमेन्ट पढ्न आँटेँ मैले, दीप्ति है, दीप्ति शाही मल्ल लेख्नुभयो बी, 3 नम्बर लेख्नु अगाडिपट्टि है नानी, 3 नम्बरको बी भनिदिनु होला। लक्ष्मी भाटले सर पर्साको क्लास हो, प्रासाको क्लास हो नि के लेख्नु, पढ्नै सकिनँ मैले, कमेन्ट गइहाल्यो। एक स्क्रोलिङ गरेर हेर्छु म के लेख्नु भएको रहेछ है त। ओके, एकछिनमा हेर्छु म। शर्मिला बास्तोलाले सर प्रासको क्लास हो नि, अब यस्तो यो प्रासको नि मिल्छ है, सबै प्रास नि मिल्छ, हेर्न सक्नुहुन्छ। प्रासमा ठ्याक्कै यस्तै क्वेसन आउने हुन् है। दुर्गा नेमङ बी लेख्नुभयो, शर्मिला बास्तोलाले बी, सरस्वती आचार्य बी, ममता तामाङले B, Vishnu Raimajhi Thapa B, Sangita Tamang B, okay, Dipa Khadka Thoki B, Sunita Kusmi B, Sita Chaudhary B, Sharada Subedi B, okay, Satya Joshi अंश अभ्यास, Saraswati Joshi Pant B, Anju Thapa B, Maya B, Minu B, Sujan B, Sapna B, cross match B, Sharada Subedi B. ल okay, Kalpana Chand Thakuri B. Okay, सबैको म्याक्सिममको एन्सर के आयो भन्दा बी भन्ने एन्सर आयो। ओके, यसको एन्सरै बी हो है त। ल एन्सर बी यसको अंश अभ्यास। प्रश्नै क्लियर छ नि, हेर्नुहोस् त एकपटक। ससाना टुक्रामा विभाजन गर्नु भनेको अंश त हो नि। प्रासको क्लास हो नि सर भन्नु। ओके, रसबाट प्रास क्लास यस्तो, यो प्रास भन्ने होइन, शिक्षक सेवा आयोगको सबै क्लासहरू हो यो, मिल्छ। प्रासलाई पनि मिल्छ, प्राविलाई पनि मिल्छ, लोवर सेकेन्ड्री पनि मिल्छ, माविलाई पनि मिल्छ, लाइसेन्सलाई पनि मिल्छ, बढुवालाई पनि मिल्छ। क्वेसन आउने नै यिनी हुन्, नमिल्ने कुरै छैन नि, तपाईँलाई मजाले मिल्छ है त। ल ओके, ल अब हामी अगाडि बढ्छौँ। ठिक छ, अंश अभ्यास भनेको के होला? अंश अभ्यासबाट अगाडि हेर्नु त। ल, अंश भनेको ससाना टुक्रामा विभाजन गरी अध्ययन गर्नु। यो के भयो? अंश अभ्यास। साउन्ड सानै छ सर भन्नुभयो, अंश मिल्यो, ओके मिल्छ। अनि त्यो पछाडि अरू के हुनसक्छ? यसले चाहिँ जटिल विषयलाई सहज बनाउन काम लाग्छ। भनेको कुनै तपाईँलाई गाह्रो विषयवस्तु पढाउनु पर्यो भने टुक्रा बनाएर अंश अभ्यास गर्नुभयो भने त्यो अझै प्रभावकारी हुन्छ है, अझै प्रभावकारी हुन्छ। त्यसैले अंश अभ्यास अनिवार्य मानिन्छ। जस्तो जटिल विषय, गाह्रो म्याथमेटिक्सको, साइन्सका विभिन्न कुराहरू पढाउनु पर्यो भने के गरिन्छ? अंश अंश गरेर चाहिँ त्यसलाई खाता खोलियो। ओके, खाता खोल, धन्यवाद, खाता खोल्नुभयो। ओके, जाउँ नेक्स्ट है त। ल सबैले यसो गर्नुहोस् त, कतिवटा मिल्छ तपाईँले ट्राई गरेर हेर्नु है, कतिवटा मिल्छ हेरिदिनु होला। ल, विद्यालय शिक्षामा अक्षराङ्कन पद्धति कार्यान्वयन कार्यविधि 72लाई स्वीकृत गर्ने निकाय कुन हो? स्वीकृत गर्ने निकाय कुन हो? ल क्वेसन स्क्रिनमा सेयर भइसकेको छ, सबैले पढ्नुहोस् त। र हाम्रो पेजलाई तपाईँले व्यापक रूपमा सेयर गर्नु पर्यो है साथीहरू, व्यापक सेयर गर्नुहोला, सबैलाई काम लाग्छ, पछि पनि काम लाग्छ। क्रस म्याच दुई पटक दिइसकेँ, एक पेपर पास गर्न सकेन सर, पास गर्ने उपाय चाहियो। पढ्नु पर्यो सर, पढ्नु पर्यो।
नपढी त पासै हुँदैन। अब आयोग पढ्नुहोस्, हाम्रो क्लास लिनुहोस् तपाईँहरूले, पढाइ सेवा क्लास लिनुहोस्, म त तपाईँहरूलाई पढाउँछु म, साथीहरूले पढाउनुहुन्छ, सरहरूले पढाउनुहुन्छ। ओके, ल दीप्ति साई मल्लले बी लेख्नुभयो। अक्षराङ्कन पद्धतिलाई कार्यविधिलाई स्वीकृत गर्ने निकाय कुन हो? राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, राष्ट्रिय परीक्षा बोर्ड, पाठ्यक्रम विकास केन्द्र। सबैले पेजलाई एकपटक सेयर गरिदिनुहोस् त, अनि म एन्सर लेख्छु। Okay, Dipti Sai B, Durga Remang B, Saraswati Acharya B, Saraswati Joshi Pant B, Dipa Khadkatoki B, Sharmila Bastola B, Sapna Chaudhary B, Bishnu Raimajhi B, Anju Thapa B, Devika Bhandari B, Sapna Chaudhary B, Mamata तामाङले ए आयो एउटा, सङ्गीताको ए आयो, सत्य जोशीको ए आयो। साथी हेर्नु है, अरूको लयले नलाग्नु नि, अर्काले जे कमेन्ट गरे आफै कमेन्ट गर्नु होला, आफ्नो हेरेर कमेन्ट गर्नुहोस् तपाईँले है। अर्काले यो लेखेको छ म यो लेख्छु भनेर लेख्ने होइन नि, आफ्नो तरिकाले कमेन्ट गर्नु होला है, बिग्रिन्छ। ओके, ल मैले सेयर गरेँ सर, धन्यवाद तपाईँलाई। सरस्वतीलाई। इन्दिरा गौतम ब ब भने के हो नि बुझेन मैले है। ओके, सरस्वती जोशी मैले सेयर गरेँ, धन्यवाद। Cross match B, Indira Gautam B. पहिला पनि पढाइ सेवामा पढेको सर, कृष्ण सर हुनुहुन्छ कि नै सर? हुनुहुन्छ, कृष्ण सर हुनुहुन्छ हाम्रो है त। ल ओके, कृष्ण सर पनि हुनुहुन्छ, मैले विज्ञापनमा एडमा हेर्नु भएको छ कि छैन? ए हो सर लेख्नुभयो विष्णु रायमाझीले। ओके, ल तपाईँले एउटा कुरा के बुझ्नु पर्यो भन्दा यस्तो छ नि, यो स्वीकृत गर्ने भन्ने शब्द आउँछ नि, स्वीकृत हेर्नु पर्यो नि त सबैले, जेसुकै होस् स्वीकृत गर्ने भनेको कमेन्ट पढ्छु म। लक्ष्मी भट्टले 4 को डी लेख्नुभयो। स्वीकृत भन्ने आउँछ भने त्यो अवस्थामा जहिले पनि एन्सर के हुन्छ त भन्दाखेरि के हुन्छ? राष्ट्रिय पाठ्यक्रम विकास र मूल्याङ्कन परिषद। हेर्नु ल, स्वीकृत शब्द आए पछाडि परिषद भन्ने आउनै पर्छ। किन? सबै कुरा स्वीकृत कसले हो? परिषदले हो। त्यसैले यसको सही एन्सर के हो भन्दा ए सही एन्सर हो। प्रायको एन्सर त्यहाँ बी आएको छ। ल हेर्नुहोस्, तपाईँ अब फेल खानुभयो नि, साथीले बी लेख्यो मैले पनि लेखेँ, यो तालले चाहिँ हुँदैन है। ल आफ्नो आफ्नो दिमागले सोचेर कुन होला तपाईँ लेख्नु होला, ठिक छ। तर मैले त आफै पत्ता लगाउँछु सर। ओके, धन्यवाद, पढ्ने आफैले हो। त्यसैले एउटा ल्याउँदा चाहिँ स्वीकृत भन्ने शब्द आए पछाडि परिषद भन्ने चाहिँ आउनु पर्यो है। ल आलु खाए लेख्नुभयो क्रसम्यास तामाङ, ट्राई गर्नुहोस्, मिल्छ केही भएन। अब यसको कार्य के हो त? पाठ्यक्रम, राष्ट्रिय पाठ्यक्रम विकास मूल्याङ्कन परिषदले के गर्छ काम भन्दाखेरि चाहिँ अब यो अवस्थामा हेर्दाखेरि अक्षराङ्कलाई सक्षमतालाई यथारूपमा प्रमाणित गर्ने है, सक्षमता नि प्रमाणित गर्ने काम, धेरै काम चाहिँ यसले गर्छ, प्रमाणित गर्ने काम। त्यो भने के हो चाहिँ भन्दाखेरि अक्षराङ्कन पद्धतिलाई प्रमाणित गर्ने काम कसले गर्छ भन्दा परिषदले गर्छ, परिषदले गर्छ। मिल लेख्नुभयो सुनिता कुस्मीले, जीविका बाम मिल्यो मिल्यो ओरे लेख्नुभयो। ओके, धन्यवाद तपाईँहरूको लागि। अनि गुणस्तर प्रवर्धन गर्ने काम गर्छ, गुणस्तर है, गुणस्तर प्रवर्धन गर्ने कार्य गर्छ कसले? परिषदले। यस्ता कार्यहरू चाहिँ परिषदले गर्छ भन्ने भएर बुझ्नु पर्यो कुरा, ठिक छ। ल अब म नेक्स्ट क्वेसनमा गएँ। सबैले कमेन्ट गर्नुहोस् एउटा एउटा, ल एक एक सेयर गरिदिनु तपाईँले सबैले। हामीलाई लगभग 500 हाराले हेर्दै हुनुहुन्छ तिनवटा पेज गरेर, सबैले एउटा एउटा सेयर गर्नुभयो भने हामी कति खुसी हुन्छौँ, हामीलाई अझै बढी ऊर्जा जोस जागेर आउँछ, अझै नयाँ नयाँ क्वेसन ल्याउनको तपाईँहरू माझ। ओके, नेक्स्ट क्वेसन के रहेछ? स्क्रिनमा सेयर भइसकेको छ, एकपटक तपाईँले क्वेसन पढ्नुहोस् त। शिक्षा त्यस्तो प्रक्रिया हो जसबाट बालकले आफ्ना आन्तरिक गुणहरू बाहिर ल्याउँछ। यो कसको भनाइ हो? अरस्तु, डुम्बिल, भागवत गीता, फ्रबेल। ल को रहेछ एउटा हेर्नुहोस् त, को रहेछ? कमेन्ट गर्नु सबैले, कमेन्ट गरिदिनुहोस् त।
5को एबिसिडी, म कमेन्ट पढ्छु। 5को एबिसिडी। ल, शिक्षा त्यस्तो प्रक्रिया हो जसबाट बालकले आफ्ना आन्तरिक गुणहरू बाहिर ल्याउँछ, यो कसको भनाइ हो? 5को कमेन्ट आयो, जैविक बामले डी, विष्णु रायमाझी डी, अनि अन्जु थापाले त लामो लेख्नु के लेख्नु भएको, आरती यादवले ए, शर्मिला बास्तोलाले डी, देविका भण्डारीले ए, सङ्गीत तामाङले डी, सपना चौधरीको ए, दिपा खड्कातकी ए, सुनिता कुस्मीको डी। त्यो पछाडि सुनिता कुस्मीको डी पढेँ मैले। त्यहाँसम्म एउटा स्क्रोलिङ गरेर हेर्छु म के कमेन्ट लेख्नु भएको रहेछ। लामो कमेन्ट थियो, मैले पढ्न भ्याएन, स्क्रोलिङ भइहाल्यो। परिषद आउँदा नीति नियम भन्यो होला, अलि राम्रो स्पेलिङ लेख्नु न बुझिन्छ। अनि बनाउने कुरा याद आयो अनि बीतिर गइयो बिग्रियो। ओके ल, अहिलेको भन्नुभएको होला। अन्जु थापाले डी लेख्नुभयो, मिनु शर्माले डी लेख्नुभयो, सरस्वती जोशी पन्तले ए लेख्नुभयो। ओके ल, सुजन मिश्रको डी। प्रायको एन्सर मिलेको छ है, प्रायको एन्सर मिलेको छ। अब यसको सही एन्सर कुन होला? कल्पना चन्द ठकुरीले डी लेख्नुभयो। ल, यो एन्सर कसको भन्दाखेरि ल फ्रोबेलको एन्सर है त। फ्रोबेलले दिएको एन्सर के रहेछ? शिक्षा त्यस्तो प्रक्रिया हो जसबाट बालकले आफ्ना आन्तरिक गुणहरू बाहिर ल्याउँछ। फ्रोबेलले दिएको डेफिनेसन हो। परिभाषा त पढिनँ सर, म त पढ्नु पर्यो हो सर, नपढी काम छैन, अनि के गर्ने त? अनि यही क्वेसन इक्जाममा आइदिन्छ। ल, के भनेको अरस्तुले चाहिँ स्वस्थ, अरस्तुले के भनेका छन्? स्वस्थ मस्तिष्कको निर्माण, स्वस्थ मस्तिष्कको निर्माण भनेका छन् है शिक्षा है त। स्वस्थ मस्तिष्क निर्माण भनेका छन् कसले? अरस्तुले। कमेन्ट हेर्छु। राजीव झाले ए लेख्नुभयो, लक्ष्मी भट्टले डी लेख्नुभयो। त्यो पछाडि अर्को फ्रोबेलले के भनेका छन् भन्दाखेरि चाहिँ ल भागवत गीताले चाहिँ ज्ञानभन्दा शुद्ध चिज केही छैन भनेको छ है त। ज्ञानभन्दा शुद्ध चिज केही पनि छैन भनेको छ। कसले भन्दाखेरि कसले? भागवत गीताले भनेको हो यो। भागवत गीता जैविक बामले मिल्यो लेख्नुभयो, मिलिहाल्छ नि। ल, अब एउटा छ पेस्टोलोजीले के भनेका छन्? प्रगतिशील विकास भनेका छन् पेस्टोलोजीले है त। पेस्टोलोजीले के भनेका छन्? प्रगतिशील विकास है, प्रगतिशील। तपाईँले यो परिभाषा त पढ्नै पर्छ, अल्छी गर्न पाइँदैन यस्तो त। प्रगतिशील विकास परिभाषा एउटा इक्जाममा स्योर आउँछ, कन्फर्म लेखेर राख्नुहोस् है। ल ओके, अब जाउँ question number next, question number 6 मा गएँ म, के रहेछ एकपटक हेरौँ। ल क्वेसन स्क्रिनमा सेयर भइसकेका छ। कक्षा के लेख्नुभयो भन्दाखेरि चक्रसिंह ठकुरीले कक्षा 11 12मा सिभिल इन्जिनियरिङ पढेकाले निभाइ गणित पढाउन शिक्षा पढेर गएको छ। यो चाहिँ भाइ बुझ्नै पर्छ है, पाउँछ पाउँदैन ठ्याक्कै थाहा भएन, पाउनु पर्ने हो, अन्त बुझ्नु होला। ओके ल, बाल मनोविज्ञानका पिता जिन पियाजेले बालबालिकालाई कस्तो प्रक्रिया मानेका छन्? बाल विकासलाई कस्तो प्रक्रिया मानेका छन्? शारीरिक प्रक्रिया, सामाजिक प्रक्रिया, मानसिक प्रक्रिया, जैविक प्रक्रिया कस्तो रहेछ? ल सबैले कमेन्ट गरिदिनुहोस्, एउटा कमेन्ट गरिदिनुहोस्। 6 नम्बरको एबिसिडी, 6 को एबिसिडी। ल कमेन्ट आओस् त एउटा एउटा। बाल मनोविज्ञानका पिता जिन पियाजे पढ्नु भएको छ नि, जिन पियाजेको एकदम धेरै उनको सिद्धान्तहरू प्रख्यात छन्। सङ्गीता तामाङको पहिलो आयो, सी आयो, 6 को सी। ल अरूले ती फलो नगर्नु है, 6 को सी लेख्नुपर्छ भन्ने छैन, आफै सोचेर विचार गरेर पढेर लेख्नु है। उसले सी लेख्यो पनि सी लेख्नु भन्ने होइन नि, अर्को लेख्न पाइन्छ। क्रस म्याच तामाङले सी लेख्नुभयो, देविका भण्डारी सी लेख्नुभयो, सत्य जोशीको डी आयो, अझै विष्णु रायमाझी थापाको सी आयो। अझ कमेन्ट गर्नुहोस् त। शर्मिला बास्तोलाको सी, सरस्वती जोशी पन्तको सी। ल यसको अर्थ मानसिक प्रक्रिया भन्न खोज्नु भएको होला। जैविकले सी लेख्नु, डी लेख्नुभयो। जैविक बाम, भाम कि बाम, सरी भाम होला। दुर्गा नेमाङ 6 को सी लेख्नुभयो, आरती यादवले सी लेख्नुभयो। ओके, त कमेन्ट यति हो।
हामीलाई लगभग 500 भन्दा बढी लाइभ हेर्दै हुनुहुन्छ। सबैले एउटा सेयर गर्नुहोला, 500 सेयर हुन्छ। एउटा कमेन्ट गर्नुहोला, 500 कमेन्ट हुन्छ। चक्र सिंह ठकुरी बुझिदिनु होला सर के छ निजामा। ओके, म बुझाउला ल हजुरलाई। भोलि पर्सि मलाई कमेन्ट गर्नु होला। मेरो पर्सनल मेसेज लेख्नु, मेसेन्जरमा कल त नगर्नुहोस्। मेसेन्जरमा तपाईँले मेसेज लेख छोडिदिनु होला, म तपाईँलाई एन्सर गर्छु। राजीव झा सी लेख्नुभयो, श्री प्रसाद मेहता सी लेख्नुभयो, मम तामाङले डी लेख्नुभयो, दिपा खड्का थोकीले सी लेख्नुभयो। ओके, ल धेरैको एन्सर सही आएको छ। हेर्नु है, बाल मनोविज्ञानका पिता जिन पियाजेले बाल विकासलाई मानसिक प्रक्रिया मानेका छन्। मानसिक प्रक्रिया हो बाल विकास भनेको एउटा मानिसको के विकास हो रहेछ, मानिसको त्यो एउटा हुन्छ नि त्यो साइकोलोजीको मनोविज्ञानको विकास मानसिक प्रक्रिया हो भनेका छन् जिन पियाजेले। ल मानिसले उनले भनेअनुसार बालकले के गरेर आएको हुन्छ, नैसर्गिक प्रवृत्ति र कार्यहरू लिएर आएको हुन्छ अरे कि। उनले भनेअनुसार बालकले नैसर्गिक धारणा विचार लिएर आएको हुन्छ भनेर कसले भनेका छन् भन्दाखेरि जिन पियाजेले भनेका छन्। ठिक छ, अब जाउँ हामी नेक्स्ट क्वेसनमा। ल क्वेसन नम्बर 7 मा के रहेछ एकपटक हेरौँ है त। बान्डुराको सामाजिक सिकाइ सिद्धान्त अनुसार, बान्डुरा अघि भर्खर पढेको, ओके ल भर्खर पढ्नु भएको ट्याक्कै मिलिहाल्यो सङ्गीताजी। सिद्धान्त अनुसार सिकाइको प्रमुख माध्यम कुन हो? प्रदर्शन, अनुकरण, प्रत्यक्षीकरण, विषयबोध। यीमध्ये कुन चाहिँ एन्सर सही छ कमेन्ट गर्नुहोस् त। बान्डुरा, ल बान्डुराले, उनको नाम हो अल्बर्ट बान्डुरा है। उनको नाम तपाईँलाई थाहा छ कि छैन? अल्बर्ट बान्डुरा को सामाजिक सिकाइ सिद्धान्त पढ्नुपर्छ। सिकाइ सिद्धान्त पढ्ने बेलामा ल कमेन्ट सबैले गरिदिनुहोस् त। अल्बर्ट बान्डुराको सामाजिक सिकाइ सिद्धान्त अनुसार Saraswati Acharya B, Satya Joshi B, Aarti Yadav C, Sharmila Bastola A, Rajiv Jha B, Sangita तामाङले सी लेख्नुभयो। ओके, अझै कमेन्ट पुगेन है, कमेन्ट पुगेन अझै खै। सरस्वती आचार्य बी, दुर्गा नेमाङ बी लेख्नुभयो, झाडा लेख्नु पाँचवटा बी लेख्नुभयो, विष्णु रायमाझी थापाले सी लेख्नुभयो, दुर्गा नेमाङले बी लेख्नुभयो, सपना चौधरीले बी लेख्नुभयो, शशि जोशी पन्तले बी लेख्नुभयो। ल ओके, अझै कमेन्ट गर्नुहोस् त, कति रहेछ हेरौँ। विष्णु रायमाझीले अहिले कमेन्ट गरिसक्नुभयो त। मिनु शर्माले सी लेख्नुभयो। ओके, ल यसको सही एन्सर कुन होला भनिदिनुहोस् त मलाई। धेरैको एन्सर मिलेको छ है, तर मिक्स एन्सर आइरहेको छ नि। मिनु शर्माको सी आयो, अन्जु थापाको बी आयो, 7को बी आयो। एकछिनमा हेर्छु के एन्सर रहेछ भनेर म। यसको एन्सर के हो? ल यसको एन्सर हो अनुकरण। भने के हो? अरूको देखेर होइन, देखेर, सुनेर, जानेर, समाजमा बसेर, सामाजिक भएर के गरेका छन् भन्दाखेरि बान्डुराले, अल्बर्ट बान्डुराले मानवीय व्यवहारको अध्ययन गरेका छन्। उनले, अल्बर्ट बान्डुराले मानवीय व्यवहारको अध्ययन गरेका छन् है। ल मानवीय व्यवहारको अध्ययन गरे कसले? अल्बर्ट बान्डुराले। 6को के थियो सर लेख्नुभयो। ल 6को क्वेसन के थियो भने पढ्नु भएन भर्खर, अगाडि हेर्नु न, स्क्रोलिङ गरेर हेर्नु अगाडिपट्टि, लाइभ पछाडि भिडियो त्यहाँ आउँछ। अर्को मानवीय व्यवहारको अध्ययन गरेको, मानव समाजको अध्ययन गरे, मान्छेले आत्मीकरणबाट सिक्छ, मानव समाजको अध्ययन गरे उनले है, मानव समाजको अध्ययन गरे। त्यो पछाडि मानिसले आत्मीकरणबाट सिक्छ, आत्मीकरणबाट सिकाइ हुन्छ भनेर भनेका छन् उनले। कसले? अमेरिकी, उनी अमेरिकी हुन्, अमेरिकी साइकोलोजिस्ट अल्बर्ट बान्डुराले भनेको कुरा है त यो। ल ठिक छ, अब जाउँ नेक्स्ट क्वेसनमा, क्वेसन नम्बर 8।
ल, क्वेसन स्क्रिनमा सेयर भइसकेको छ, सबैले क्वेसन हेरिदिनु होला र कमेन्ट गर्नु एउटा एउटा। बान्डुराको सरी पाठ्यक्रम पाठ्य सामग्री विकास वितरण निर्देशिका 2079 अनुसार पाठ्यक्रम कार्यान्वयन भए कति वर्षमा पछि पुनरावलोकन तथा परिवर्तन गर्न सकिने व्यवस्था छ? ल, तपाईँले कमेन्ट गर्नुहोस्, एउटा एउटा हेरौँ, कमेन्ट गरिदिनु त, म कमेन्ट पढ्छु। ओके, ल तपाईँले कमेन्ट गरिदिनुहोस् त। ल, सेभ 8 को एबिसिडी खै एउटा कोही कमेन्ट आएन। 8 को एबिसिडी सत्यवती 10 वर्ष, शर्मिला वास्तोला डी, राजीव झा 5 वर्ष ए लेख्नुभयो उहाँले। अझै हेरौँ के रहेछ। ममता तामाङले डी लेख्नुभयो ममताजीले। त्यो पछाडि कति छ हेरौँला एकछिनमा। ल के सरस्वती आचार्यले डी लेख्नुभयो, विष्णु रायमाझी डी लेख्नुभयो, अन्जु थापाले डी लेख्नुभयो। तपाईँहरू जहाँबाट मलाई लाइभ हेर्दै हुनुहुन्छ भने पनि पढाइ सेवामा आएर कमेन्ट गरिदिनु होला। पटक पटक भनिरहेको छु, मैले अरूको कमेन्ट पढ्न असमर्थ छु। मेरोमा लगइन भएको भनेको पढाइ सेवा मात्र हो, अरूको मेरोमा लगइन छैन। त्यसैले तपाईँले जहाँबाट लाइभ हेर्दै हुनुहुन्छ भने पनि पढाइ सेवाको आधिकारिक फेसबुक पेजमा आएर लाइक कमेन्ट सेयर गरिदिनु होला। ल ओके, नितु राईले ए लेख्नुभयो, टिका ओली ए, लोकबहादुर बस्नेत डी लेख्नुभयो। नितु राईको फेरि दुईटा कमेन्ट आयो, डी लेख्नु भएको रहेछ। श्री प्रसाद मेहता डी लेख्नुभयो, सङ्गीता तामाङले डी लेख्नुभयो। ल सङ्गीता एउटा सेयर गर्नु है, र सेयर गरिदिनु होला। ल तपाईँले सबैले कमेन्ट गर्नु त। ल एउटा के नियम छ? सरस्वती आचार्यले ए लेख्नुभयो, हो सर बी होइन लेख्नुभयो। सुजन विष्टले डी लेख्नुभयो। ओके हेर्नु है, पाठ्यक्रम पाठ्य सामग्री विकास वितरण निर्देशिका 79 अनुसार पाठ्यक्रम कार्यान्वयन भएको कति वर्ष पुरा भएपछि पुनरावलोकन तथा परिवर्तन, हेर्नु है परिवर्तन भनेको छ नि, परिवर्तन गर्न सक्ने व्यवस्था भनेपछि कति वर्ष हुँदो रहेछ? 10 वर्ष। यसको सही एन्सर हो 10 वर्ष। कल्पना सिंह चन्द ठकुरी 8 डी लेख्नुभयो, आरती यादव डी, तुलसी दर्लामी डी, सपना चौधरी डी लेख्नुभयो, 8 को डी लेख्नुभयो। ओके ल यसको सही एन्सर हो डी। 10 वर्ष पछाडि चाहिँ के गर्न मिल्नेछ भन्दाखेरि यसलाई परिवर्तन गर्न मिल्नेछ। ल पाठ्यक्रमलाई के गरेको छ भन्दाखेरि पाठ्यक्रमलाई दुई खण्डमा विभाजन गरेको छ। पाठ्यक्रमलाई दुई खण्डमा विभाजन गरिएको छ। दुई खण्डमा विभाजन गरिएको छ। ल के सेयर गरेछ लेख्नुभयो, धन्यवाद सङ्गीताजी। ओके दुई खण्ड विभाजन गरिएको छ। एउटा के भन्छ, एउटालाई पाठ्यक्रम खण्ड, अर्कोलाई भन्छ विषयगत खण्ड है त। पाठ्यक्रम खण्ड र विषयगत खण्ड, एउटा परिचय खण्ड भन्छ, अझै परिचय खण्ड, दोस्रो विषयगत खण्ड। र विषयगत खण्ड गरी यसरी पाठ्यक्रमलाई दुई भागमा। सरस्वती आचार्य पूर्ण रूपमा परिवर्तन भन्नुभएको रहेछ। ओके यस, सरिता डी लेख्नुभयो, राइट। ल परिचय खण्डमा 12 विषय छन्, विषयगत खण्डमा 7 विषय छन्। यहाँ चाहिँ 12वटा विषय छन्, यहाँ 7वटा विषय छन् है परिचय खण्ड यसमा, ठिक छ। यो कुरा पनि थप जान्नु होला। 5मा पुनरावलोकन, 10मा परिवर्तन सर। ओके राइट, त्यही हो। ल के नेक्स्टमा जाउँ। अब शिक्षण नमुना अन्तर्गत वाद विवाद तथा नमुनाका प्रतिपादक को हुन्? शिक्षण नमुना अन्तर्गत वाद विवाद नमुनाका प्रतिपादक को हुन्? सबैले कमेन्ट गर्नुहोस् 9 नम्बरको। सुकरात, अरस्तु, हबर्ट, जोन लक। ल वाद विवाद नमुनाका प्रतिपादक को हुन्? सुकरात, अब अरस्तु, हबर्ट, जोन लक। 9 को एबिसिडी। प्रायलाई यो अलिकति झुक्क्याउने कन्फ्युजन हुन सक्छ। टिका ओली पहिलो कमेन्ट पढेँ मैले, सुकरात लेख्नुभयो। एकछिनमा हेरौँला।
दिपा खड्का थोकी 9 को डी लेख्नुभयो, जोन लक लेख्नु भएको होला। अझै कमेन्ट गर्नुहोस् ल, सबैले सबैले कमेन्ट गरिदिनुहोस् त। सत्य जोशी सुकरात, भूपेन्द्र थापा 9 को ए, विष्णु रायमाझी सी, श्री प्रसाद मेहता 9 को ए, शर्मिला नितु राईले ए, शर्मिला बास्तोला ए, सुजना राई ए। नमस्कार सिन्धुपाल्चोक, नमस्कार फ्रम काठमाडौँ, म काठमाडौँ छु अहिले। राजीव झा ए, सरिता ए, दुर्गा ए, पूजा ए, सरस्वती जोशी पन्त ए। ओके, ल सबैले एउटा सेयर गर्नुभएको छैन, लेख्नु त कमेन्टमा। आरती यादवको ए। ल ओके, यसको सही उत्तर हो विमला अधिकारी सी। यसलाई मैले बढी व्याख्या गरेर बसेन, किन भन्दाखेरि यो मात्र प्रतिपादक भनेको छ, प्रश्न उत्तरको सुकरात हुन् लेख्नुभयो। ल के मिनु शर्माको ए, कल्पना चन्द ठकुरीको ए। ल वाद विवाद नमुनाका प्रतिपादक को हुन्? सुकरात हुन्। उनको अर्को पनि छ एउटा, आगमन निगमन। आगमन निगमन, निगमन। आगमन भनेको उदाहरण दिएर विषयवस्तुमा प्रवेश गर्ने, निगमन भनेको पहिला पढाउने अनि अन्तिममा उदाहरण दिने, यसलाई भन्छौँ आगमन निगमन। यो त पढेको छ, याद नै छैन। ओके, सुजन विष्ट पढ्नु पर्यो है। हेर्नु त, आगमन भनेको के हो रे? आगमन भनेको के हो? पहिला उदाहरण दिएर, उदाहरण दिएर अध्यापन गर्नु भनेको चाहिँ आगमन विधि भयो। अनि के गर्ने? निगमन चाहिँ पहिला पढाउने अनि अन्तिममा उदाहरण दिने, यसलाई भनिन्छ आगमन निगमन विधि। भूपेन्द्र थापा सेयर गरेँ, धन्यवाद भाइलाई भूपेन्द्रजी। सरिता ए लेख्नुभयो, ढिला भयो, मैले एन्सर भनिसकेँ नानी। ओके, नेक्स्ट क्वेसन के रहेछ हेरौँ एकपटक। ल जिन पियाजे फेरि आयो, जिन पियाजे अहिले नै क्वेसन तर नभनौँ, नाम चाहिँ एउटै छ है, जिन पियाजे। जिन पियाजेका अनुसार कुन चरणका बालबालिकाहरूमा सामान्यकरणको क्षमता हुने तर तार्किक क्षमता नहुने गर्छ? हेर्नु है विषयवस्तु राम्रोसँग। जिन पियाजेको सिद्धान्त तपाईँले पढ्नु पर्यो पहिला कुरा है। सांवेदिक क्रियात्मक चरण, ठोस क्रियात्मक चरण, पूर्व क्रियात्मक चरण, औपचारिक चरण। ल पहिलो कमेन्ट सरिताको आयो, ए लेख्नुभयो। ल सरिताजी एउटा कमेन्ट सेयर गरिदिनुहोस् त, पेजलाई सेयर गरिदिनुहोस्। जिन पियाजेका अनुसार कुन चरण बालबालिकाहरूलाई बालमा सामान्यकरणको हेर्नु है क्षमता चाहिँ हुन्छ तर कुन चाहिँ हुँदैन? तार्किक क्षमता चाहिँ हुँदैन, कुन रहेछ त कमेन्ट गर्नुहोस् त। कमेन्ट आयो, विष्णु रायमाझीको सी आयो, सरस्वती जोशी पन्तको सी आयो, राजीव झाको बी आयो, सुजन विष्टको सी आयो, विष्णुको सी, सत्य जोशीको ए आयो, अन्जु थापा ए, सपना C, Dipa C, Aarti A, Sharmila C, Puja A, Saraswati Acharya C, Durga Nemuang B, Shri Prasad Mehta C, Bhupendra Thapa C, Nitu Rai D, Sita Chaudhary B, Tika Oli B. Okay, ल तार्किक क्षमता नहुने गर्दछ कुनमा हो त? ल भन्नुहोस् त। यसको सही आन्सर हो पूर्व क्रियात्मक चरण। पूर्व क्रियात्मक चरणमा चाहिँ के हुँदैन त भन्दाखेरि तपाईँको तार्किक क्षमताको विकास अहिलेसम्म त्यो टाइमसम्म नभएको हुन्छ। यसलाई कुन अवस्था भनिन्छ? 4 देखि 7 वर्षसम्मको अवधिलाई 4 देखि 7, 6 वा 7, काहीँ काहीँ 6 पनि लेखेको छ, पूर्व क्रियात्मक चरण भनिन्छ। यो चरणमा के गरिन्छ? पूर्व धारणाको विकास हुन्छ। पूर्व धारणाको विकास, तार्किक क्षमता नहुने, तार्किक क्षमताको विकास नहुने, तार्किक क्षमताको विकास हुँदैन, बिग्रिराख्नु भयो अन्जुले, ठिक छ, के भएन, पछि अर्को मिलिहाल्छ नि। विकास नहुने, केही वस्तुको पहिचान गर्न सक्ने, केही वस्तुको पहिचान गर्न सक्ने। ल यसलाई भन्छौँ हामी पूर्व क्रियात्मक चरण है। ठिक छ। ल 2 देखि 7, ठिक छ। काहीँ काहीँ त 2 लेखा, 3 पनि लेखा, 4 पनि लेखाएको छ। उर्मिला कार्की, रामवेदिक भनेको कस्तो हो नि सर? रामवेदिक भनेको कस्तो हो नि सर? कहाँ छ रामवेदिक भनेको? सामवेदिक हो त्यो, सामवेदिक क्रियात्मक भनेको रामवेदिक होइन हौ। के रामवेदिक लेख्नु भएको? ओके, नेक्स्टमा गएँ ल। अब जाउँ क्वेसन नम्बर, म नेक्स्टमा जान्छु। यी अरू भनेका तपाईँले बुझ्नु पर्यो, त्यसका छन् चरणहरू है, जिन पियाजेले दिएको चरणहरू छन् है त। ल ओके, अब जाउँ नेक्स्टमा, 11मा जाउँ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 अनुसार प्रारम्भिक बाल विकास र शिक्षा अन्तर्गत आधारभूत सिप सिकाइका क्षेत्र कतिवटा रहेका छन्? रेड देखिएन सर, सरको मुखबाट नाम परेको सुन्दा म त कति खुसी। ओके, सरस्वती जोशी पन्त, शर्मिला वास्तोला रेडले देखिएन, म अर्को लेख्छु ल। ओके, ठिक छ। ल नम्बर 11 कमेन्ट गर्नुहोस् त, कमेन्ट गरिदिनुहोस् के रहेछ हेरौँ। ल ओके, अब यस्तो लेख्ने लेख्छु म, देखिएन भनेदेखि। 11को एबिसिडी सबैले कमेन्ट गर्नुहोस् त। राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 अनुसार प्रारम्भिक बाल विकास र शिक्षा अन्तर्गत आधारभूत सिप सिकाइका क्षेत्र कति रहेका छन्? ए 3वटा, बी 4वटा, सी 5वटा, डी 6वटा। ल सबैले गुटुङटुङ कमेन्ट गर्नु हेरौँ, गुटुङटुङ कमेन्ट गर्नु सबैले। ल ओके, एकदम फास्ट कमेन्ट गर्नुहोस् त, हेरौँ म कमेन्ट पढ्छु है, सबै कमेन्ट पढ्छु अब अहिले 1 मिनटमा। ल ओके, पहिला कमेन्ट सुरु हुन्छ कहाँबाट भन्दा 11को नितु राई डी लेख्नुभयो, सीता चौधरीको सी डी, के तपाईँ 116 के भन्नुभएको तपाईँले, के लेख्नु भएको यो 16को सी भन्नु खोज्नु भएको हो कि? पूजा कर्णले डी लेख्नुभयो, विष्णुले डी लेख्नुभयो, Bimala Lamsal D, Aarti Yadav A, Rajiv Jha C, Anju Thapa D लेख्नुभयो, शर्मिला बास्तोलाले सी लेख्नुभयो। ओके, सृजना राईको 4 लेख्नुभयो, के लेख्नुभयो? 4 हो यो, 4 लेख्नुभयो। ओके, त्यस पछाडि सुजन विष्टको सी, सीता चौधरीको D, Urmila Karki D, Shri Prasad Mehta C, Dipa Khadkathoki D, Tika ओलीको 6 लेख्नुभयो, 6 भने के हो यो? सरस्वती जोशी पन्त 6वटा भन्नु खोज्नु, ओके गुड, 6वटा भन्नु खोज्नु भएको रहेछ। भूपेन्द्र थापाको 11को 5वटा, सरस्वती आचार्य डी, मिनु शर्माको डी, बिमला अधिकारी डी, कल्पना चन्द ठकुरीको डी, टिका ओलीको 6 लेख्नुभयो। ओके ल ठिक छ, प्रायको एन्सर सही आएको छ है, प्रायको एन्सर चाहिँ सही आएको छ। यसको चाहिँ सही एन्सर हो 6वटा। ल बाल विकास शिक्षा अन्तर्गत आधारभूत सिप सिकाइका क्षेत्र कतिवटा रहेका छन् त भन्दा 6वटा क्षेत्रहरू रहेका छन्। ती के के हुन् त हेर्नु त, छवटा क्षेत्रहरू रहेका छन् यसका, तपाईँले बुझिहाल्नुभयो होला। 6वटा भने पछाडि अब के बुझ्नु पर्यो हामीले, यसका क्षेत्रहरू के के हुन् त? यसको चाहिँ हेर्नुहोस् त कति हो, वार्षिक समय 384 घन्टा है, वार्षिक समय 384 कार्यघण्टा भन्छ, कार्यघण्टा 384 कार्यघण्टा। 6वटा के के रहेछन् त? 1 शारीरिक सिप, 2 संवेगात्मक, 1 शारीरिक संवेगात्मक, शारीरिक 2 संवेगात्मक, 2 संवेगात्मक, 3मा सामाजिक सांस्कृतिक, सामाजिक सांस्कृतिक, सांस्कृतिक नैतिक पनि भयो, नैतिक। अर्को बौद्धिक मानसिक, एक दुई, हेर्नु त, एउटा दुईटा तिनटा चारवटा पाँचवटा। पाँचमा के छ? शारीरिक संवेगात्मक 2 भयो, सामाजिक सांस्कृतिक नैतिकले 3 भयो, बौद्धिक मानसिकले 4, स्वास्थ्य पोषण सुरक्षा है, स्वास्थ्य पोषण सुरक्षाले भयो। र नम्बर अन्तिम के छ भन्दाखेरि सृजनात्मक भन्ने छ है, सृजनात्मक। ल यसरी चाहिँ 6वटा सिपका विकास भएका छन् है। भूपेन्द्र थापा चाहिँ गए लेख्नुभयो, ठिक छ, नेक्स्ट टाइम ट्राई गर्नु होला। ल ओके, 6वटा तपाईँले स्क्रिनसट राख्नु होला, एकदमै इम्पोर्टेन्ट छ है, यो राख्नु होला, यस्तो आउन सक्छ इक्जाममा। म गएँ नेक्स्ट क्वेसनमा है त, अब टाइम पनि धेरै गइसकेको छ। क्वेसन नम्बर 12 चेक गर्नुहोस्। सक्षमतामा आधारित पाठ्यक्रमको मुख्य उद्देश्य के हो? अहिले हाम्रो पाठ्यक्रम सक्षमतामा आधारित छ, त्यो पाठ्यक्रमको मुख्य उद्देश्य के हो त? समय र परिस्थिति अनुसार समायोजन हुन सक्ने बनाउनु एक, दोस्रो समसामयिक सन्दर्भ अनुकूल व्यवहार प्रदर्शन गर्न सक्ने बनाउनु, तेस्रो अन्तर्निहित प्रतिभाको प्रस्फुटन गरी व्यक्तित्व विकासमा सहयोग गर्नु, चौथो समसामयिक ज्ञानको बोध तथा अभिव्यक्ति क्षमताको विकास गराउनु। हेर्नुहोस् त, यी चारवटा मध्ये कुन एन्सर सही हुन्छ होला? सबै एन्सर उस्तै लाग्छ तपाईँलाई, चारवटा अप्सन उस्तै उस्तै लाग्छ, अलिअलि इन्ची इन्ची रौँ रौँ फरक छन्। सक्षमतामा आधारित पाठ्यक्रमको मुख्य उद्देश्य के हो त भन्नुहोस् त? सक्षमतामा आधारित पाठ्यक्रमको मुख्य उद्देश्य के हो? समय र परिस्थिति अनुसार समायोजन हुन सक्ने बनाउनु एउटा, दोस्रो समसामयिक सन्दर्भ अनुकूल व्यवहार प्रदर्शन गर्न सक्ने बनाउनु। ल कमेन्ट पढ्छु म अब 12को एबिसिडी। ल Vishnu Raimajhi C, Shri Prasad Mehta A, Bimala Adhikari C. अझै कमेन्ट गर्नुहोस् के रहेछ हेरौँ। विमला अधिकारी सी, विमला लम्सालले सी लेख्नुभयो, फर्स्ट टाइम सुनि ल लम्सालको नाम मैले। भूपेन्द्र थापाको सी आयो, शर्मिला बास्तोलाको B, Srijana Rai C, Sujan Bista C, Nitu Rai C, Vishnu रायमाझीको C पनि पढेँ होला, राजीव झा सी, कस्तो राम्रो प्रश्न भूपेन्द्र थापा, ओके नमस्ते नमस्ते, तुलसी दर्लामी सी, अन्जु थापा 12को सी जस्तो लाग्यो। हेर्नु है एकदम राम्रो क्वेसन छ यो इक्जामको लागि, तपाईँको लागि राम्रो क्वेसन ल्याएको छु मैले। Saraswati Acharya C, Sita Chaudhary C, Urmila Karki C. ल सबैको एन्सर सी आएको छ। अब यहाँ पर्यो फसाद है। ओके ल हस्, ल ठिक छ है, अब हामी अगाडि बढौँ। ल यसको सही एन्सर कुन होला? यसको एन्सर प्रायले मिस्टेक गर्नुभयो ल हेर्नु है। अब यहाँ समस्या यहाँ छ, सक्षमतामा आधारित भनेपछि के गर्नु पर्यो? समय र परिस्थिति अनुसार समायोजन हुन सक्ने बनाउनु। यसको सही एन्सर चाहिँ यो अहिलेको पाठ्यक्रम प्रारूप अनुसार चाहिँ यस्तो लेखेको छ है, सक्षमतामा आधारित, सक्षमतामा आधारित पहिलो पाठ्यक्रम आधारभूत शिक्षा पाठ्यक्रम, आधारभूत शिक्षा पाठ्यक्रम 2059 है, 69, 2070बाट कार्यान्वयनमा आएको, 70बाट यो पाठ्यक्रम चाहिँ है त। सक्षमतामा आधारित पहिलो पाठ्यक्रम कुन रहेछ भन्दाखेरि आधारभूत शिक्षा पाठ्यक्रम 69 70बाट यो विषयमा है कार्यान्वयनमा आएको। ल ओके, अब हामी जान्छौँ नेक्स्ट क्वेसन के रहेछ हेरौँ त।
तलका मध्ये शैक्षणिक योजनाको आवश्यकता पुष्टि गर्ने कथन कुन हो? सबैले कमेन्ट गरिदिनुहोस् त। 13को एबिसिडी। पाठ्यक्रमका निर्धारित तहगत सक्षमता तथा कक्षाको सिकाइ उपलब्धि पुरा गर्न। 2, सिकाइ सहजीकरण प्रक्रियालाई उद्देश्यमूलक, दिगो तथा अर्थपूर्ण बनाउन। तेस्रो, आवश्यक स्रोत साधन जनशक्ति सदुपयोग गरी अपेक्षित लक्ष्य हासिल गर्न। माथिका सबै। कमेन्ट गर्नुहोस् एबिसिडी कुन रहेछ, तपाईँले कमेन्ट गरिदिनुहोस् त एबिसिडी। ल, 13को एबिसिडी सबै कमेन्ट गरिदिनुहोस्, एबिसिडी कुन हो 13को। म थोरै कमेन्ट पढ्छु। 13को उपेन्द्र थापा यता कसैले लेखेन भन्नुभएको रहेछ। 13को एबिसिडी खै कमेन्टै आएन एउटा पनि। सृजना राई डी, शर्मिला बास्तोला डी लेख्नुभयो। ल ओके, अझै हेर्छु म के रहेछ। ल यसको माथिका हाम्रो एउटा के सिस्टम छ भन्दा माथिका सबै आएपछि अरू हामी पढ्दैनौँ है, ठिक छ। भूपेन्द्र थापा डी, जैविक धाम डी, बिमला अधिकारी डी, अन्जु थापाको डी आयो। ओके, ममता तामाङको डी। ल हामीले चाहिँ मिनु शर्माको डी आयो। यसको सही एन्सर कुन होला भन्दाखेरि माथिका सबै यसको सही एन्सर। शैक्षणिक योजनाको आवश्यकता पुष्टि गर्ने कथन यो ठिक छ, सबै मिल्छ, सबै ठिक छन्। शैक्षिक योजनालाई सबैले चाहिँ पुष्टि गर्छन्। म जान्छु अब नेक्स्ट क्वेसनमा, क्वेसन नम्बर 14। हेर्नुहोस् त कति राम्रो क्वेसन छ। तलका मध्ये शैक्षणिक योजनाको आवश्यकता पुष्टि गर्ने भइसक्यो। सिकाइ सहजीकरणको लागि शैक्षिक सामग्रीलाई कुन भूमिका प्रदान गरिएको छ? 14को एबिसिडी। ल एकदम फास्ट कमेन्ट गर्नुहोस्, हामीसँग टाइम कम छ। साध्य, लक्ष्य, साधन, विषय। साध्य, लक्ष्य, साधन, विषय। 14को एबिसिडी। सिकाइ सहजीकरणको लागि शैक्षिक सामग्रीलाई 14को एबिसिडी। ल कमेन्ट गर्नु सबैले, 14को एबिसिडी के हो? शैक्षिक सामग्रीलाई, शैक्षिक सामग्री हेर्नु है, शैक्षिक सामग्री भने के हो? साध्य हो कि लक्ष्य हो कि साधन हो कि विषय हो, के हो त? कमेन्ट गर्नुहोस् त, कमेन्ट गर्नुहोस् के हो। ती मध्ये 14को सी आयो कमेन्ट। शर्मिला बास्तोलाको सी, अन्जु थापाको सी, राजीव झाको सी, नितु राईको सी। ओके, प्रायको एन्सर सी आएको छ। यसको सही एन्सर हो सी है त, यसको सही एन्सर सी। ल यसको सही एन्सर सी। यसको सही एन्सर, अलि यहाँ टेक्निकल समस्या आयो है, लेख्न सकिनँ मैले त। ल ओके, ल ओके, अब जान्छु अब यसको सही एन्सर कुन हो? यसको एन्सर सी, साधन सही एन्सर। अब जान्छौँ हामी लास्ट, आजको लागि लास्ट क्वेसन हेरौँ त। ल ओके, सिकाइ सहजी कुनै एउटा उत्तर पुस्तिकालाई 4 जना परीक्षकले जहाँ लगेर परीक्षण गर्दा पनि प्राप्ताङ्कमा हुनुपर्ने है, प्राप्ताङ्कमा समानता आएमा त्यस मूल्याङ्कन साधनमा रहेको गुणलाई के भनिन्छ? वैधता, विभेदकारिता, व्यापकता वा वस्तुनिष्ठता। ल सबैले एकदम फास्ट कमेन्ट गर्नुहोस्, हाम्रो समय एकदम कम भइसकेको छ। फेरि अर्को क्लास सुरु हुन्छ 7 बजे पछाडि, हाम्रो टाइम जम्मा 1 घन्टा हो है। ल फास्ट कमेन्ट गरिदिनुहोस् र पढाइ सेवामा तपाईँलाई यस्ता कुनै क्लासहरू मनपर्छ भने स्क्रिनमा दिएको नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। Sita Chaudhary D, Nitu Rai D, Anju Thapa C, Sharmila Bastola A, Saraswati Acharya D, Mamata तामाङले D लेख्नुभयो। ओके, ल अझै कमेन्ट गर्नुहोस् त, यसको सही एन्सर कुन हुन्छ होला? यसको सही एन्सर कुन हो? वस्तुनिष्ठता। जहाँ लगेर परीक्षण गरे पनि, जहाँ लगेर परीक्षण गरे पनि एउटै प्राप्ताङ्क समान आउँछ भने यसलाई वस्तुनिष्ठता भनिन्छ। ल, हामी आजको लागि यति नै गर्दछौँ। तपाईँलाई पढाइ सेवामा विभिन्न कुनै सेवा लिन चाहनुहुन्छ भने हाम्रो अहिले शिक्षक सेवा आयोगको विशेष तयारी कक्षा चलिरहेको छ। तपाईँहरूले स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गरेर तपाईँले आफ्नो सिट आजै सेभ गर्नुहोला, सेभ गर्नुहोला। तपाईँ समय भने समय आउँछ, पर्खिँदैन। त्यसैले तपाईँले एकदम छिटोभन्दा छिटो क्लासको लागि तयारी गर्नुहोला। तपाईँले हेर्नु भएको छ, परीक्षा एकदम गाह्रो हुन्छ, कम्पिटिटिभ इक्जाम हुन्छ है। प्रतिस्पर्धात्मक परीक्षामा अरूभन्दा आफू चाहिँ अब्बल देखिनको लागि तयारी थोरैले पुग्दैन। तपाईँ लाग्छ होला म एकछिन पढ्छु, थोरै पढ्छु, एक घन्टा पढ्छु, त्यसरी हुँदैन। तपाईँ नाम निकाल्ने नै हो भने चाहिँ एकदम खटिएर मेहनत गरेर सरहरूको अन्डरमा रहेर हरेक गाइडेन्सहरू हुन्छ, हिन्ट्सहरू हुन्छ, एन्सरिङ गर्ने स्टाइलहरू हुन्छ, लिखित पत्र कसरी लेख्ने भनेर तयारी गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तयारी आजै गर्नुहोला। र हामी पनि पढाउँछौँ यसमा। हेर्नु त, कृष्ण सर हुनुहुन्छ, रुकेश सर, गोपीचन्द सर हुनुहुन्छ, म छु। शिक्षा सम्बन्धी विषयहरूमा हामीले त सहकार्य गरेर तपाईँहरूलाई बढीभन्दा बढी पास गराउने उद्देश्य राखेका छौँ। त्यसैले ल आजै तपाईँले पढाइ सेवामा जोइन भएर आफ्नो सिट सेभ गर्नुहोला, साथीहरूलाई पनि बताइदिनु होला यस्तो क्लास सुरु भइरहेको छ, के गर्ने। अब पुस महिना छ, यो महिनामा त माविको तपाईँको फर्म नै खुल्छ, आयोगको फर्म खुल्छ। ल भन्दै हामी फेरि भोलि 6 बजे स्टुडियोमा तपाईँहरूको फेसबुकमा भेट्ने कुरा गर्दै आजको लागि बिदा हुन्छौँ। हस्त नमस्कार, शुभरात्रि।